साइबर 13 भनेर अर्को मुद्दा दर्ता गरेर दुईटा मुद्दामा मलाई साइबर 13 भनेर एकजना केटीको अभियोग लगाएर केटीलाई मुख छाड्यो भनेर, जो कि मैले नाम लिएको थिएन, केटीलाई गाली गलौज गर्यो भनेर साइबर लगाएर लग्यो। तर प्रश्न अरू सोधियो, केपी ओलीलाई किन यस्तो भनेको, प्रचण्डलाई किन यस्तो भनेको, शेरबहादुरलाई किन यस्तो भनेको भनेर मलाई यसरी सोधियो। त्यस पछाडि मैले सबै कुरा बुझेर जवाब दिइसकेपछि आज मलाई सम्मानित अदालतले तारिकमा छोडेको छ। म सम्मानित अदालतलाई पनि, किनभने न्याय मरेको छैन र हरेक विकृति विसङ्गति र नालायकहरू जतिखेर जन्मिन्छन् त्यतिखेर अदालतले आमाको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लागेको थियो। त्यही आमाको भूमिका आज झापा यो हाम्रो काठमाडौँ जिल्ला अदालतले गरेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने, म गीता र महाभारतको धेरै कुरो सुनेर गीता मेरो गाइडलाइन हो, गीता मेरो मार्गदर्शन हो। कर्म गर, फलको आश नगर, तिमी कर्म गर्दै जाऊ, तिमी अघि बढ्दै जाऊ, फलको आश नगर, तिमीले एक दिन जित्छौ भनेर भनेको थियो। मैले तर आज मैले तपाईँलाई भन्नुपर्छ, कंस जब पृथ्वीमा भगवान कृष्ण भनेको सत्य हो, जतिखेर भगवान कृष्ण जन्मिँदै हुनुहुन्थ्यो त्यतिखेर देवकी र वासुकीलाई लगेर कंसले जेलमा हाल्यो। जेलमा हालिसकेपछि के भयो भने जब सत्य जन्मिँदै थियो त्यतिखेर अधर्मीहरूलाई नाश गर्न कृष्ण जन्मिँदै थिए, सत्य जन्मिँदै थियो। त्यतिखेर जेलमा जब बुवा आमालाई देवकी र वासुकीलाई हालिसकेपछि जेल नेल सबै फुटे। त्यस पछाडि कृष्ण हुर्किँदै गए, सत्य हुर्किँदै गयो। हुर्किँदै गइसकेपछि कंसले फेरि के गरे तपाईँलाई थाहा छ? पुतुनाको सहयोग लिएर एकजना पुतुना भन्ने किचकन्नी जन्माएर त्यो किचकन्नीको दुध खुवाएर कृष्णलाई मार्ने कोसिस गरियो, तर कृष्णले दुध चुसेको चुसै पुतुनालाई मारिदिएको थियो। आज यी पुतुनाहरू मरिसकेका छन्, यी पुतुनाहरू मरिसकेका छन्। र म अर्को कुरो के भन्छु भने, म आज मलाई धेरैवटा कुरा आयो, केपी ओलीको नाम नलिनु, फलानुको नाम नलिनु, तपाईँले अलिक बढी बोल्नुभयो भनेर। ए बाबा, मैले बन्दुक हानेर मान्छे मारौँ, मैले उद्योगपति भाला रोपेर मारौँ केपी ओलीहरूको जस्तो, मैले बम बोकेर बमले 17,000 उडाउँ, म त्यो सक्दिनँ। मेरो बोली नै हतियार हो। मेरो बोली मार्ने कोसिस गरियो। यो बोली भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, किसान, सर्वहारा वर्गको बोली हो। यो आवाज तपाईँहरूले जान्नुहोस्, दुर्गा प्रसाईको आवाज मऱ्यो भने तपाईँहरूको बोलिदिने कोही पनि हुँदैन। यो कुरा बुझ्नुहोस्। र म के भन्न चाहन्छु भने, शरीरमा एक थोपो रगत हुइन्जेलसम्म, शरीरमा एक थोपो रगत हुइन्जेल दुर्गा प्रसाइँ बिक्दैन, दुर्गा प्रसाइँ झुक्दैन, दुर्गा प्रसाइँ हार्दैन। तपाईँले के बुझ्नुहोस् भने अर्को कुरो, पुतुनाहरूको सहयोगले यहाँ मलाई सिद्ध्याउनलाई, किचकन्नीहरूको सहयोगले मलाई सिद्ध्याउनलाई, मलाई सिद्ध्याउनु भनेको नागरिकहरूको अभियान, नागरिक अभियान सिद्ध्याउनु हो। तपाईँहरू किन चुपा लागेर बस्नुहुन्छ? तपाईँहरू किन अन्याय र अत्याचार खपेर बस्नुहुन्छ? र म यहाँबाट मैले भन्नै पर्छ, पुलिस प्रशासनमा जब म पहिलोचोटि पुलिसमा गएँ, पुलिसको व्यवहार घरमा एउटा देखेँ, जब पुलिस कस्टडीमा पुगिसकेपछि मलाई पुलिसबाट फ्यामिलियर व्यवहार भयो। पुलिसमा त्यो छैन। पुलिस र हामी नङ र मासु हौँ। मैले उहाँहरूलाई भने, तपाईँ हामी नङ र मासु हौँ, किनभने उहाँहरू पनि बाध्यतामा हुनुहुन्छ। मैले सबै कुरा बुझेको छु। कसैलाई आइजिबीको पुलीको लोभ छ, कसैलाई डिआइजीको पुलीको लोभ छ, केहीको पनि लोभ नभएको मान्छेले हामीलाई साथ दिन्छ। त्यसले गर्दाखेरि मैले यो पिरियडमा बस्दाखेरि धेरै अनुभव गरेर आएको छु। 25,000मा एउटा पुलिसले नि लघुवित्तको किस्ता तिर्छ कि, उसको बुढीको फरिया फेर्छ कि, उसको बुढीको चोली फेर्छ कि, उसको छोराछोरी पढाउँछ कि, उसका बाबुआमा बिमारी भयो भने दबाई गर्छ भनेर मैले त्यो प्रश्न त्यहाँ गरेको थिएँ। म त्यो आवाज उठाउने मैले त्यस पछाडि त्यहाँबाट निस्किसकेपछि मैले सायद आज छुट्दै गर्दा मैले उहाँहरूलाई के भने भने सबैजनाको तपाईँहरूको तल्लो वर्गको आवाज उठाउने दुर्गा प्रसाइँ हो, आवाज उठाउँछ, तपाईँको यो आवाज म उठाउँछु भनेर भनेको थिएँ। र म के भन्छु भने साइबर ब्युरोका सम्पूर्ण टिमलाई, साथै मलाई एकजना डिएसपी हुनुहुँदो रहेछ समथिङ चक्रा साई, यो हाम्रो के अरे चक्रा साई या यो हाम्रो के भन्छ सिंहदरबार थानामा, उहाँलाई म सलाम गर्छु। मैले सलाम गर्नुपर्छ, मैले मान्नुपर्छ। उहाँको डिग्री छ, उहाँ धेरै पढेको हुनुहुन्छ, तर उहाँलाई पनि यिनै शिखण्डीहरूले घेराबन्दीमा हालेर हामीमाथि डन्डी चढाउन लगाएको छ। मेरो बाध्यता हो भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब हामी सबैजना, म हिजो आर्मी हिरासत 6 महिना बसेको नगलेको मान्छे, पुलिस कस्टडीमा 10 दिन बसेँ र मलाई वीर हस्पिटलबाट के व्यवहार भयो तपाईँहरूलाई थाहा छ? म नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाएको मान्छे, तपाईँहरूलाई थाहा छ नि। मलाई लगेको भोलिपल्ट डिस्चार्ज कि डिस्चार्ज, डिस्चार्ज कि डिस्चार्ज। म क्यान्सर सर्भाइभर हो, मेरो दुईपल्ट क्यान्सरको अपरेसन गरेको मान्छे हो। बाबा मेरो मानव अधिकार हो, मैले गल्ती गरेको छ भने तिमीले अनुसन्धान गर्ने अधिकार छ गर, तर मलाई मेरो मानव अधिकारलाई हनन नगरिदेऊ भनेर मैले भने। त्यस पछाडि के भयो भन्दाखेरि म यहाँ सरकारी वकिल कार्यालयमा बयान दिन आएको बेलामा बिरामी बिना उहाँबाट डिस्चार्ज गरेर निकालेर राति मलाई सिंहदरबार थानामा ल्याइदियो। म के भन्न चाहन्छु भने यो वीर हस्पिटल भनेको एमालेको वीर हस्पिटल होइन, नेपाली नागरिकको हस्पिटल हो, वीर शमशेरले बनाएको हस्पिटल हो, केपी ओली र केपी ओलीका कुखुरा बाउले बनाएको हस्पिटल हो। यो कुरा बुझ्नुभयो कि? अहिले मैले भर्खर मात्रै सुनेको युवा सङ्घको केटाहरू दुर्गा प्रसाइँ निस्केपछि ढुङ्गा मुढा गर्ने भनेर कोटेश्वरदेखि जडीबुटीमा बसिरहेका छन् भन्ने कुरो गर्दैछन्। म तिनीहरूलाई के भन्छु भने नि, तिमीहरू आँगनमा बोलायो, तिमीहरूको आँगनमा रिङ कोरेर खेल्छु, रिङ कोरेर खेल्छु, एक्लै दुर्गा प्रसाइँ काफी छ। अब र अर्को कुरो म तपाईँहरूलाई भन्छु, एमाले त हामीसँग मङ्सिर 7मै हारिसकेको हो, एक वर्ष अगाडि नै। अहिले त देशको प्रधानमन्त्री दुर्गा प्रसाईसँग लड्दैछ। देशको प्रधानमन्त्री पनि हार भने नि यो देशको प्रधानमन्त्री भनेको दुर्गा प्रसाइँ हो। अब हामीले यिनीहरूलाई लखेट्नुपर्छ। मैले राजनीति गरेको थिएन, आजदेखि अब मैले राजनीति पनि सुरु गर्छु, राजनीति पनि सुरु गर्छु। मैले आजसम्म राजनीति गरेको थिएन। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई दसैँको पनि शुभकामना दिन चाहन्छु, दीपावलीको पनि शुभकामना दिन चाहन्छु, छठको पनि शुभकामना दिन चाहन्छु। साथै मङ्सिर 7 गतिको आन्दोलन हामीले यहाँ मात्रै होइन, देशभरि हाम्रो वर्ग दुश्मन भनेको कम्युनिस्टहरू हुन्, हाम्रो वर्ग दुश्मन भनेको एमाले हो, हाम्रो वर्ग दुश्मन भनेको नेपाल र नेपालीहरूको वर्ग दुश्मन भनेको मारवाडीको पार्टनर केपी ओली हो। कुरा बुझ्नुभएको? त्यसले गर्दाखेरि तपाईँहरू निश्चिन्त हुनुहोस्। मैले भनेको छ, म खरीको बोटमा 1000 पल्ट झुलिन तयार छु तपाईँहरूको लागि। 1000 पल्ट, म 1000 पल्ट मर्न तयार छु तपाईँहरूको लागि। त्यसले गर्दाखेरि तपाईँहरूले यो काठमाडौँवासीलाई म के भन्छु भने तपाईँहरू अझै निदाएर बस्नुहोस्। तपाईँहरूका घर मारवाडीका हातमा गएपछि र तपाईँहरूका श्रीमतीलाई मारवाडीले लगेर घरमा भाँडा माझ्न बनाएपछि तपाईँहरूका आँखा खुल्छन्, आँखा। त्यसले गर्दाखेरि सम्पूर्ण यो बाढी पीडितमा पर्नुभएका मैले गर्न सक्ने सहयोग पनि म गर्छु। बाढी पीडितमा परेकालाई मलाई 10 दिनसम्म थुनेर राख्थ्यो, नभए म पनि केही सहयोग गर्न जान्थेँ। ती दिवंगत आत्माप्रति म मेरो भावपूर्ण श्रद्धाञ्जली गर्दै म अहिले बिदा लिन चाहन्छु। म केही समय पछाडि भोलि नभए पर्सि पत्रकार सम्मेलन गर्छु। सबै कुरा माइतीघर मण्डलामा न्यायका लागि बसेका सबैलाई धन्यवाद छ। तपाईँहरू टाढादेखि आएर काठमाडौँका मान्छेलाई झकझगाउनु भयो, त्यसले गर्दाखेरि तपाईँहरू दुवै।
देखि पनि मैले आएको यहाँ सुने, स्विजरल्यान्डबाट पनि आएको सुने, लन्डनदेखि पनि आएको।